मर्चवारको विकासलाई संघीय सरकारले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाइरहेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बताएका छन्। शनिबार मर्चवारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सरकारले मर्चवारको विकासलाई प्राथमिकता दिएर अगाडि बढिरहेको बताए। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले कुनै पनि क्षेत्रको विकास गर्न ठूलो दलको प्रतिनिधिले मात्रै सक्ने समेत तर्क गरे।
पार्टीको पछाडि कमजोर उम्मेद्वारको पछाडि लागेर मर्चवारको विकास हुन सक्दैन। मर्चवारको विकासको लागि नेकपा एमालेको नेतृत्वमा मर्चवार सङ्गठित हुनुपर्छ। मर्चवारको विकासको लागि नेकपा एमालेको नेतृत्वको वरिपरि मर्चवार परिचालित हुनुपर्छ। मर्चवार नेकपा एमालेको वरिपरि गोलबन्द हुनुपर्छ। मर्चवार केपी शर्मा ओलीको वरिपरि गोलबन्द हुनुपर्छ।
कार्यक्रममा बोल्दै पौडेलले मर्चवारमा स्वास्थ्य, शिक्षा, सिँचाइ र सडक पूर्वाधारको लागि बजेट सुनिश्चित गर्ने बाचा गरे।
मर्चवारमा के चाहिन्छ माग्नु त पर्यो, तपाईँलाई के चाहिन्छ भन्नु त पर्यो। यहाँको माग, यहाँको आवश्यकता भन्ने अवस्था पनि रहेन। त्यसले गर्दा मर्चवार पछाडि परेको र म आज तपाईँहरूको सामनेमा कसम खाएर भन्न चाहन्छु, अब मर्चवार पछाडि पर्ने छैन। विकासको दृष्टिकोणले हामीले मर्चवारलाई लुम्बिनी जस्तै बनाउनेछौँ, मर्चवारलाई भैरवा जस्तो बनाउनेछौँ, मर्चवारलाई मणिग्राम जस्तो बनाउनेछौँ, मर्चवारलाई बुटवल जस्तो बनाउनेछौँ। त्यो सामर्थ्य, त्यो हैसियत हामीसँग छ। त्यस कारणले तपाईँ जब यसरी एमालेलाई साथ दिनुभएको छ, जुरुक्क उठेर तपाईँहरूले एमालेको काँध हाल्नुभएको छ भने यहाँको विकास निर्माणको नेतृत्व गर्ने जिम्मेवारी, यो मर्चवारलाई विकसित गर्ने जिम्मेवारी एमालेको काँधमा आयो। अब हाम्रो जिम्मेवारी भयो, हामी त्यो जिम्मेवारी महसुस गर्छौँ र मर्चवारलाई सबै हिसाबले विकसित बनाउँछौँ। मैले दोहोऱ्याएर भन्न चाहन्छु, बुटवल जस्तो बनाउँछौँ, भैरवा जस्तो बनाउँछौँ। अब मर्चवार पछाडि पर्दैन, मर्चवार अविकासमा रहँदैन, मर्चवार विभेदमा रहँदैन। यहाँका नागरिक पनि सुखी हुन्छन्, समृद्ध हुन्छन्, सुविधा सम्पन्न जीवन उनीहरूले व्यतीत गर्छन्। त्यो भौतिक आधार हामीले निर्माण गर्छौँ, त्यस हिसाबले हामीले काम गर्नेछौँ भनेर म तपाईँहरूको सामनेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सो अवसरमा उनले विभिन्न पार्टी परित्याग गरी एमालेको सदस्यता लिएका नेता कार्यकर्ताहरूलाई सम्मान समेत गरेका थिए। कार्यक्रममा समरीमाई गाउँपालिकाका पूर्व प्रमुख जितेन्द्रनाथ शुक्ला बब्लु र मर्चवारी गाउँपालिकाका पूर्व प्रमुख केशवानन्द बानिया सहित सयौंको संख्यामा मर्चवारका विभिन्न व्यक्तिहरू एमाले प्रवेश गरेका थिए।